मम्मी रुनु भएको छैन, अभिषेक रुवाएको छ कि छैन? अहिले चाहिँ आधी भयो यतातिर। हेलो एभ्रिवान, नमस्ते एन्ड लसो फ्याफुल्ला सम्पूर्णमा आजको नयाँ भ्लगमा है। आजको हाम्रो भ्लग चाहिँ स्पेसल छ, किनभने हामी जाँदैछौँ मुभी हेर्नको लागि आबाट आमा विथ आमा है, मम्मीसँग जाँदैछौँ। यता देख्न सक्नुहुन्छ भान्जा र भान्जी छ। अब हामी चाहिँ
आमा फिल्म त गइसक्यो होला नि।
अब हुन त आबाट आमा चलेको फिल्म चलेको चाहिँ धेरै दिन भइसकेको छ होइन, तर आजसम्म चलेको छ कि छैन हो। जस हामी चाहिँ त्यसकै लागि भनेर जाँदैछौँ। अब के हुन्छ हेर्दै गर्नु होला गाइस। यता मम्मीसँगै अब ल हामी चाहिँ जाँदैछौँ होइन, के अरे अष्टनारायण हलमा। किन अष्टनारायण हल चाहिँ हाम्रो रुमको नजिक पर्छ नि त, त्यही भएर जाँदैछौँ हामी। 5 बजेको सोको लागि जाँदैछौँ हामी चाहिँ। अब अहिले यो फिल्म चलेको त धेरै भइसक्यो, अब अहिलेसम्म चाहिँ हलमा चलिरहेको छ कि छैन। अब चल्यो भने त्यही हेर्छु, चलेन भने अब के हेर्छु कि हेर्दैन थाहा छैन। यता हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ। अब के हुन्छ, चलेको छ कि छैन अब। देख्नुहुन्छ हामी चाहिँ जाँदैछौँ। अब कस्तो छ जस अहिलेसम्मको प्रतिक्रिया चाहिँ राम्रै देखाएको थियो फिल्मको। जाँदैछौँ होइन, मम्मी भान्जा भान्जी लगेर। मम्मी चाहिँ जे होस् अघि पहिला सायद यो हल चाहिँ सेकेन्ड टाइम हो मम्मीको। पहिला चाहिँ हामी 15 वर्ष अघि म सायद 5मा कि 4मा क्लासमा हुँदाखेरि चाहिँ हामी एकचोटि काठमाडौँ आउँदाखेरि त्यतिखेर एकचोटि जानुभएको थियो। अब त्यसपछि चाहिँ सिधै आज, अनि आज चाहिँ सिधै आबाट आमा मुभी हेर्नको लागि सेकेन्ड टाइम हो। त्यसपछि त्यो 15 वर्षपछि भन्दै हुनुहुन्थ्यो मम्मी पनि। त्यो चाहिँ एकदम खुसी लागिरहेछ मम्मीसँगै हेर्न पाएँ, आमासँगै यो फिल्म हेर्न पाएँ नि त सँगै बसेर। आबाट आमा चाहिँ आमासँगै बसेर हेर्न पायो, त्यसमै खुसी छु म चाहिँ। ल अब हामी चाहिँ हल पुग्न लागिसकेका छौँ। अब खै अहिलेसम्म चलिरहेको छ कि छैन चाहिँ थाहा छैन, फेरि होप चलोस् होइन अहिलेसम्म नै। ल सबैले माया गरिदिनु होला। ल खै भित्र होला। ल हामी चाहिँ हलमा आइपुगिसकेका छौँ यतातिर अष्टनारायण पिक्चर प्राली। हामी चाहिँ हलमा आइपुगिसक्यो। एकदम क्राउड, यो बाइकहरूले गर्दा यो भोइस पनि केही सुनेको छैन होला अझै। अब हामी चाहिँ आइपुगिसकेका छौँ। अब चलेको छ छैन अब खै यता देख्न सक्नुहुन्छ। हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ अब हलभित्र। हलमा जाँदा ए टिकटहरू अब कस्तो छ, मान्छे के मान्छे त पुरै सुन्ने छ त, कोही छैन। चले आज चलेको छैन कि आज? यतातिर देख्न सक्नुहुन्छ पुरै। पहिला त मान्छे टन्नै हुन्थ्यो, खै आज त किन मान्छे नभए हो? यसै त एकचोटि सोध्न जान्छु अब के भन्छ। मान्छे छैन क्या हो। ल यतातिर देख्न सक्नुहुन्छ होइन, यता छ मम्मी, यता भान्जा भान्जी छ। त्यो अहिलेसम्म चल्न चाहिँ चलिरहेको रहेछ। अब हेर्नु पऱ्यो भने 5:30को सो रहेछ, अब 5:30को सो रहेछ। अब एकछिनमा टिकट लिन्छु, अनि चाहिँ हामी चाहिँ एकछिन वेट गर्छु, त्यसपछि फिल्म हेर्न लाग्नेछौँ। फिल्म हेर्न कतिको एक्साइटेड छ
धेरै।
यो
धेरै।
भन्न के बोल।
धेरै।
यता मम्मी चाहिँ 15 वर्षपछि यता सेकेन्ड टाइम रे, अब सेकेन्ड टाइम रे 15 वर्षपछि, त्यही पनि फिल्म पनि आबाट आमा भन्ने फिल्म पनि हामी चाहिँ आमासँगै बसेर हेर्न पाएँ, त्यसमा एकदमै ह्याप्पी छु होइन। यही कुरा थियो, तर जस हेर्न चाहिँ पायो, त्यसमै खुसी लाग्यो। ल अब एकछिनमा अब टिकट सिकट लिन्छौँ, अनि त्यसपछि भेटौँला गाइज। ल त्यतिखेरसम्म चाहिँ तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक कमेन्ट चाहिँ गरिदिनु होला है। ल यता एउटा पासपोर्ट, यता त्यो आबाट आमा भन्ने फिल्ममा यतापट्टि एउटा लेखेको छ, बाआमाले पसिनाले घर बनाउनु भयो, हामीले रहर र बाध्यताले पासपोर्ट बनायौँ, घर रित्तिँदै गयो, पासपोर्ट भरिँदै गयो। एकदम मन छुने एउटा लेख छ। यस अझै पनि अहिलेसम्म यो फिल्म चाहिँ राम्रै रनिङ भइरहेको छैन, अझै पनि सफलताको शुभकामना होइन। ल अब चाहिँ सो चलिरहेको छ, अब एकछिनपछि भरिँदै जान्छ होला, मान्छेहरू आउँदैछ। हामी पनि हेर्नेछौँ कस्तो लाग्छ। हामी पनि अलिअलि हामीलाई जस्तो लाग्छ त्यही हो। फिल्म चाहिँ एकदम राम्रो छ भन्ने चाहिँ सुनेको थिएँ होइन, तर पनि अब यो फिल्म हेर्न चाहेको चाहिँ मैले किन भन्दाखेरि मम्मी पनि सँगै हुनुहुन्छ, त्यही भएर मम्मीसँग सँगै बसेर हेर्न चाहेर चाहिँ यो फिल्म हेर्नको लागि आएँ म चाहिँ होइन, भान्जा भान्जी लिएर मम्मीसँग। ल अब एकछिनमा टिकट सिकट लिन्छु अनि त्यसपछि चाहिँ भेटौँला गाइस। एकजना चाहिँ एकदम एक्साइटेड भइरहेको रहेछ। कतिको एक्साइटेड छ मम्मीले, कतिको मिस गरिरह यो फिल्म हेर्दाखेरि?
धेरै।
धेरै। मम्मीले के भन्न चाहन्छौ त अब यो फिल्म हेरेर?
के भन्नु?
भन ल, के भन्न चाहन्छ मम्मीले?
म धेरै सम्झन्छु मेरो मम्मीलाई।
त्यो ब्याग के भन्न चाहन्छ भने मम्मीले यो फिल्म हेर्नुभन्दा अगाडि?
म मम्मीलाई धेरै म मम्मीलाई धेरै मिस गर्छु।
अलिक ठुलो स्वरमा। I miss you mummy. अनि तिमी चाहिँ?
मम्मीलाई चाहिँ थाहा छैन होला भिडियो हेरिरहेको।
त्यही भएर मम्मीलाई के भन्छौ?
I love you mummy.
हेरेर भन त।
तपाईँ फिल्ममा देखेको छु भन्ने छु।
ए साइको भयो। ए चाहिँ यता टिकट काट्न जानुपर्ने हुन्छ, यता टिकट काट्न जानुपर्ने हुन्छ। मेरो चारवटा टिकट दिनु।
आमा फिल्म होइन?
हजुर, यता टिकटको लागि हुँदैछ। Thank you. ल यतापट्टि अब यता टिकट देख्न सक्नुहुन्छ, भान्जा भान्जी मम्मी अनि मेरोको लागि हामी चाहिँ चारवटा टिकट किनेर आइसकेका छौँ। अब चाहिँ जानुपर्ने हुन्छ। अब यतापट्टि ल यतापट्टि उनीहरू हुनुहुन्छ। अब हामी चाहिँ टिकट लिएर एकछिनमा अब टाइम हुन लागिसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ एकछिनमा ट्याक्क लाएर अनि फिल्म हेर्नुपर्ने हुन्छ आमोडामा। अब चाहिँ एकछिनमा चारवटा टिकट यता देख्न सक्नुहुन्छ होइन। एकदम एक्साइटेड छु फिल्म हेर्नको लागि, एकदम एक्साइटेड छु म चाहिँ, किनभने मम्मीसँग हेर्न पाइरहेको छु नि त, त्यही भएर हो नि त एक्साइटेड भएको पनि। ल अब एकछिनमा अब जाने बेला, अब चाहिँ एकछिनमा जानेछौँ हामी चाहिँ। यता वेटिङमा बस्दैछौँ, वेटिङमा। ल अब चाहिँ छिर्ने बेला भइसकेको छ यतापट्टि, अब छिर्ने हो। यता चारजनाको है यता। ए हजुर हिँड हिँड हिँड। ए हस् धन्यवाद। ब्रिफ के यस अब चाहिँ जाँदैछौँ हामी चाहिँ। ल यतापट्टि अब जाँदैछौँ हामी चाहिँ यतापट्टि। ल के हल त पुरै खाली छ त। ए हल त पुरै खाली रहेछ। ल हल चाहिँ हामीले बुक गऱ्यो होइन, पुरै खाली रहेछ हल चाहिँ। आजको हल चाहिँ हामीले बुक गऱ्यो होइन, सबै यतातिर देख्न सक्नुहुन्छ।
यसलाई भन्नु।
म त तिमीलाई यति धेरै माया गर्छु, तिमी भन्दा पनि धेरै, बुझ्यौ? त्यही भएर म बतासलाई खबर पठाउँछु। किन थाहा छ?
किन?
बतास त हावाभन्दा पनि चाँडै आइपुग्छ। खबर पाउने बित्तिकै तिमी चाँडै आऊ है।
यार मम्मी रुनु भएको छैन, अभिषेक रुवाएको छ कि छैन। अहिले चाहिँ आधी भयो, यतातिर बल्ल स्टार्ट भइरहेछ। ल अब हामी चाहिँ अलिक खाजा साजा खान्छ, एकछिन पछि भेटौँला गाइस। जस फिल्म चाहिँ एकदम राम्रो लाग्यो।
खाजा खालेर
तिमीहरू खाजा नखाने कि सिधै भात खान्छ नि एकछिनमा?
खाने खाने।
ल
सेवन गर्नुहुन्छ।
ल यता पपकर्नहरू ल्याइसकेको छ हामीले चाहिँ।
सुर्ती, गुटखा, चुरोट, भेप, हुक्का जस्ता पदार्थको सेवनले क्यान्सर निम्त्याउँछ।
अब चाहिँ फेरि सुरु हुन लागेको छ।
सुर्तीजन्य पदार्थको सेवन आजदेखि त्याग्नु, क्यान्सर र मृत्यु हुनबाट बचौँ।
अब एकछिनमा फेरि गरी भेट्नेछु। बाई।
फेरि अर्को भिखारी ल्याएर थपौँ म, बोझमाथि बोझ।
तर हजुरको यो घरमा आगमन भएपछि यो पूर्ण तस्बिरले पनि पूर्णता पायो होला।
सकिएछ है। यता भान्जा चाहिँ रोएछ। हामी चाहिँ एकदम ठ्याक्कै इमोसनल भयो ल। सब निस्किनु भयो अब। ल हामी चाहिँ मुभी हेरेर निस्किसकेको छ। निस्किसकेको मुभी चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन, एकदम टचिङ भयो एउटा यो हो नि त। ल कसम फिल्म चाहिँ एकदम मलाई चाहिँ राम्रो लाग्यो होइन। एउटा आमाप्रतिको माया, ओ my God होइन। तर के गर्नु है, बाध्यता परिस्थितिले जिन्दगीमा कता कता डराउँछ होइन, एउटा कता कता डराउँछ। अनि एउटा त्यो के अरे एउटा नेपाली समाजलाई चित्रण गरेको छ कि एउटा नेपालमा पढेर के गर्छु भनेर बसेको मान्छेलाई पनि एउटा कुनै भ्रष्टाचारी यता ठगहरू भएर नै नेपालमा के गर्न नसक्ने अनि त्यो के अरे एउटा जसरी विदेश पलायन हुनुपर्छ भन्ने देखाएको छ होइन। अब विदेश पलायन हुँदाखेरि कस्तो ठगी के एन्ड सब देखाएको छ, एकदम राम्रो छ। यसको रिभ्यू चाहिँ म अहिले घर गएर दिन्छु। तिमीहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? त्यो अघिको फिल्मको बारे अलिकति उयस गर्छु है, अलिकति रिभ्यू है। फिल्म चाहिँ मलाई एकदम राम्रो लाग्यो। मान्छे धेरै नभए पनि त्यहाँ कस्तो भन्दाखेरि चलेको धेरै भइसकेको थियो, त्यही भएर मान्छे खासै धेरै पनि थिएन। फिल्म रनिङ चाहिँ छ अहिलेसम्म नै। एकदम राम्रो बनाएछ। अब जस आफ्नो बाबा मम्मीले छोराछोरीप्रति छोराप्रति गरेको त्याग अनि पर्खाइ होइन। अनि एउटा छोरा चाहिँ अब जस नेपालमै के गर्छु, पढेर नेपालमा के गर्छु भनेर बस्दा पनि अब केही सिप नलागेपछि विदेश जाने होइन, त्यस्तो माहौल एकदम राम्रो छ होइन। तर आफ्नो छोरालाई कुर्दा कुर्दै पछि बुवा मम्मीको भेट नभएको होइन, अनि अर्को छोराले के एकदम मलाई चाहिँ राम्रै लाग्यो होइन फिल्म होइन। जस बेस्ट विशेष होइन, अझै राम्रो कमाओस् भन्न चाहन्छु। त्यही हो, मम्मीसँग बसेर हेर्न पाएँ, इमोसनल नै भयो होइन। त्यही होला, आजलाई यति नै होइन। भ्लग त सायद यो भ्लग छोटो नै हुन्छ होला। आजलाई यति नै, अरू पछि चाहिँ अब न्यू न्यू भ्लग आउँछ। Keep watching, keep loving, keep supporting है। Thank you.